So guys, hello and नमस्ते एभ्रिवान, होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई चाहिँ राइड विथ जङ्गे च्यानलमा एकदमै स्वागत छ होइन। अनि आज चाहिँ जङ्गे किन यसरी जङ्गेर जाँदैछ है त? आज चाहिँ जङ्गे किन यसरी जङ्गेर जाँदैछ त? किन जाँदैछ भन्दाखेरि चाहिँ खुसीको कुरा छ, भन्दिनँ किन भन्ने म होइन, खुसीको कुरा छ। अहिले भन्यो भने त तपाईँले पुरा भिडियो नै हेर्नुहुन्न, त्यही भएर भन्न मिल्दैन, त्यस्तो चाहिँ होइन होइन। तर आज चाहिँ किन जान लागेको भन्दा चाहिँ म हाम्रो साउथ राइडर भन्ने ग्रुप छ नि, हो त्यो ग्रुपमा चाहिँ एउटा अझै बाइक थपिँदैछ के, एउटा बिस्ट आउँदैछ होइन आज। सो मैले चाहिँ यो न्युज चाहिँ आज दिउँसो काममा थाहा पाएको होइन। काममा मलाई साथीले कल गरेर भनेको थियो, ए मलाई त कहिले जाम जस्तो भएर हैरान भएर थेट। सो अब चाँडो निस्केर नि भएन, बाइक आउने बेला अहिले राति छ, त्यही भएर अब आनन्दले बसेर घर गएर खाना खाएर टक्क अहिले चाहिँ म साथीको रेस्टुरेन्टमा जाँदैछु। म 10 किलोमिटर टाढा छ होला। साथीको रेस्टुरेन्टमा गएर साथीलाई पिकअप गरेर अनि साथीको बाइक चाहिँ हामीले एक ठाउँमा मरिन सिटीमा मगाएको छौँ कि। अनि मरिन सिटीमा चाहिँ फेरि हाम्रो सुसन दाईहरू सबै दाईहरू चाहिँ त्यहाँ हुनुहुन्छ होइन। सो आज साउथ राइडरको पनि अ काइन्ड अफ मिटअप भने जस्तो हुन्छ होइन। सबैजना व्यस्त त्यस्त थियौँ नि त हामी, अब आज त्यही बाइकको कारणले गर्दा सबैजना मिटअप पनि हुन्छ। सो बाइक पनि पाइन्छ, मलाई कन्टेन्ट पनि हुन्छ होइन त, मलाई त कन्टेन्टै चाहियो नि होइन है, त्यस्तो चाहिँ खासमा। सो बाइक कसले किन्दैछ त, बाइक कसले किन्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूले चिन्नुहुन्छ। यदि मेरो भ्लग कन्टिन्यू अब हेरिरहनु भएको छ, फर्स्टदेखि भ्लग हेर्नु भएको छ भने चाहिँ तपाईँहरूले अभियसली चिन्नुहुन्छ है त। यो कटिदिइहालौँ है, यो कटिदिइहालौँ है। सो तपाईँहरूले मेरो भ्लग सुरुबाटै हेर्नुहुन्छ भने त त्यो फटालाई चिनिहाल्नुहुन्छ होइन। तपाईँहरूले मेरो भ्लगमा छाडा बोल्ने, मेरो भ्लगमा नचाहिने हरकत गर्ने त्यही एउटा मान्छे छ, त्यही मान्छेले किन्दैछ। तपाईँले को भन्दाखेरि चाहिँ सम्धि है, सम्धि। मैले भ्लगमा सम्धि भनेको मान्छे नै आज उसले बाइक किन्दैछ। सो म चाहिँ अहिले सिधै उसको रेस्टुरेन्टमा जाँदैछु, अलिकति टाइम लाग्न सक्छ, खुसीको कुरा हो। तपाईँहरू हेर्नुहोस् भ्लग, मजाले इन्जोय गर्नुहोस्। आज रैला हुँदैछ, रैला है त। साथीको घर गएर भेटौँ भनेको यहाँको नजारा हेर्नु न, नजारा, आहा, मेरो नेपाल कहिले यस्तो हुने के, मेरो नेपाल, मेरो नारायणघाटको पुल यो कहिले यस्तो हुने के भनेर भन्ने कुरा त हुन्थ्यो है। तर अब के गर्नु, गल्ती मेरै हो, मैले भोट नदिएर हो नि त। मैले अब भोट बेलामा दिएन यार, पार्टी पार्टी भनेर हिँड्यो, मासु भात भनेर हिँड्यो, गल्ती मेरै हो कि। मलाई सराप्नुहोस् न बरु यार, त्यो नेताहरूलाई नसराप्नुहोस् के, मेरो एउटा भोटले गर्दा हो कि त्यो यो सबै चेन्ज भएको। मैले भोट दिएको भए हुँदै हुन्थेन के, भोटै दिएन, मासु भात मात्र खाइयो, भोटै दिएन, थेट। हुन त तर जति जे करायो जति युवा भने नि एक न एकचोटि त मासु भात खानै गयो होला नि क्यारे। म त दुईचोटि गएको छु है, एकचोटि एमालेको, एकचोटि काङ्ग्रेसको। अब मान्छेहरू जति जे भने नि गइहाले खानालाई, मासु भात खानालाई। अहिले देश बनाएन भनेर घुत्रोको देश बनेन तिमीहरूको, मासु भात ओकाला अनि बल्ल देश बन्छ। अब यस्तो बन्न त टाइम लागिहाल्छ नि, यस्तो अपार्टमेन्टहरू, यस्तो ब्रिज, यहाँ नारायणघाटलाई यस्तो बनाउन त कहिले हो कहिले हो। नारायणघाटै एकचोटि डुबेर फेरि उत्पन्न हुनुपर्छ। ल गाइज, अब चाहिँ सिधै म साथीकोमा गएर भेट्छु।
रुम गराउन ल एकचोटि रुम गराउन।
हँ यहाँ बोल, यहाँ यस्तो घरबाट।
Yo guys, welcome back.
आज चाहिँ बाइक आउने त्यही भ्लगै बाइक आएको उस बाइक आउने उसैको हो है आज, त्यही भएर सम्झिएको।
Next भ्लगमा मेरो बाइक आउँछ भनेको त्यो कङ्ग्रेचुलेसन
हेलो ब्रदर,
एकचोटि रुम गराउन।
जाउँ न त अनि।
यसरी त कसरी सन्तोष आउँदैछ अरे, तिमी यहाँ बस्दै गर ल, म रुम पुगेर
सन्तोष यहाँ आइपुग्छ एकछिनमा, ब्याज यहाँ आइपुग्छ कि एकछिनमा। ल ल पर्दैन, छ नि झोलामा।
तिमीहरू म एकछिन गराउनु ल। तिम्रो एक्स्ट्रा हेलमेट ल्याएन?
आज चाहिँ बाइक आउने भनेको उसकै हो होइन, सा केटा हो, त्यही भएर हामी अचानक हरिहरिमा आएको, हरिहरिमा।
म रुम पुगेर आइहाल्छु ल।
सो गाइज, ए सो गाइज भन्नु साथी, what is the
तिम्रोले माइलेज कति दिन्छ?
दिँदैन नि मेरो त यार, 15 मात्र दिन्छ होला यार।
त्यो पनि मतलब कति दिन्छ है?
एक्रोफोबीको देशमा दिँदैन, त्यसो भए मेरै जस्तै हो, मेरोले माइलेजै दिँदैन यार, पैसा जति यही राडीले खान्छ। सो बाइक चाहिँ उसैको किन्ने हो है साथी, ऊ लास्ट एक्साइटमेन्ट छ गाइज होइन। This is what it is हो यो। सो गाइज अहिले एकछिनपछि तल गएपछि भेटौँला ल। डुक 390मा कस्तो हेलमेट लगाएर चलाउने, यता हेर न फेर भाइजर खोल्देऊ न, भाइजर। ओए ओए ओए, नेपाली हो?
होइन दाइ, बङ्गाली हो।
ए बङ्गाली हो?
यो मर्निङ।
ए।
अनि हेलमेट त कडा खतरा नि, हेलमेट कहाँबाट हो नि त्यस्तो खतरा हेलमेट।
राइडरले गिफ्ट लिएर आइदियो अरे मलाई बाइक आउन आँट्यो भनेर।
सो गाइज हामी चाहिँ मरिन सिटी आइसक्यौँ होइन। मरिन सिटीको चाहिँ अगाडिको पुल हेर्नु यस्तो खतरा भ्यू देखिन्छ है। मरिन सिटी त्यसै फेमस छ त भने। अनि हाम्रो यहाँ अगाडि चाहिँ खुसीको केटाहरू, खुसी खुसी खुसी। ओ यहाँ त लाइट बलेर रहेछ यार। हो मरिन सिटी चाहिँ यही हो है गाइज, मरिन सिटी यही हो। अन्त हजुर साथी यार भ्लग भइरहेको छ यार।
भ्लगिङ भइरह।
मरिन सिटीमा चाहिँ खतरा खतरा धनी धनी आउँछ नि, आम्मामा सब धनी धनी खतरा खतरा कारहरू लिएर आछन्, रेसिङ कारहरू लिएर आछन्। सुसन दाईको रेस्टुरेन्ट चाहिँ कता हो त? ए यहीँ रहेछ, यहीँ हो क्या हो? ए यहीँ रहेछ त, बुढोहरू त यहीँ त छ त, भित्र काम गर्दै खानु।
कति जान्छ नि फोन गरे होइन?
त्यो एक्ज्याक्ट टाइम भनेन नि दाइ, थोचकको टाइम भने होइन, थोचकको एक्ज्याक्ट टाइम भने होइन।
सोचकलाई अझै टाइम भनेको छैन अरे। एक्ज्याक्ट टाइम भनेको छैन। एक्ज्याक्ट टाइम भनेको छैन अरे। उडाइसक्यो अरे क्या। सुशान्त दाइहरूले काम सकिन्जेल त कुराउनु लाग्छ जस्तो लाग्यो।
हाँसिरहेको छ हौ दाइ, त्यो मजा गरेर भित्र बसेर हाँसिरहनु भयो दाइ। पार्किङमा गएर हेर त एक फेर थाहा भइहाल्छ नि।
यहाँको पार्किङ भयो जस्तो छ अरे। सोचेको के गर्नु क्या बाइक आयो भनेर भनिसकेको होला।
दाइले उहाँ भित्रबाट देखेर जिस्काउनु भयो कि भित्र हुनुहुन्छ उहाँ हेरिरहनु भयो तन्की तन्की।
होइन, 15 मिनट अगाडि नसिकेर पार्किङ। त्यो त 15 मिनट अगाडि बाइक आइसकेको रहेछ क्या। यहाँको पार्किङ कहाँ हो थाहा छैन। मनिष दाइले लगाएर पार्किङ राख्नु हुन्छ नि त। सिधै लिफ्टमा यहाँ आइपुग्छ भन्दै हुनुहुन्थ्यो।
B1
B1 B2 हेर त, B1 B2 B3 रहेछ।
B1
ल हामी चाहिँ यहाँ बाइकै हाम्रो खोज्नलाई यस्तो तल जानु पऱ्यो, आफ्नै बाइक खोज्नु। यस्तो जिन्दगी नै आयो हो। B1मा त छैन होला। सुसन दाइहरूले बाइक
खोइ यो त केही छैन।
होइन नि, सुसन दाइहरूले बाइक यहीँ छ, ए बाइक आएकै छैन भनेर हामीलाई यहाँ ढाँटेर
यहीँ त हो नि बुढाले यस्तै मात्र राख्ने।
बाइकै आएको छैन भनेर।
हो र? होइन होला।
ऊ आइसक्यो, आइसक्यो।
बाइक आइसकेको रहेछ नि, हामीलाई थाहा भइसक्यो नि बाइक आइसक्यो भनेर।
मैले अघि भन नि त।
मैले पनि भने होइन आइसक्यो जस्तो लाग्यो भनेर।
बाइक आएर रहेछ दाइहरू, बाइकै आएको छैन, बाइकै आएको छैन भनेर।
अगाडि कालै छ,
फेरि फेरि ओहो नसक्ने फेरि।
यहाँ स्क्र्याच भएर रहेछ अलिकति। यो हल्ल्या रहेछ नि।
ओ त्यो पछाडि हेर्दा
ए होइन, उस्तै रहेछ, उस्तै रहेछ।
यो त पछि हालेको होला है,
पछि हालेको हो।
गम डाउन भन्नुभयो रहेछ यार।
खतरा रहेछ है बाइक चलाउनु चाहिँ।
यार भर्खरै आयो।
फर्स्ट
तातो छ त यार इन्जिन।
कुदाउनु भएको
एक्राफोबिक एकचोटि चलाएपछि तातिहाल्छ होला नि। खै एक्राफोबिक चाहिँ हेरौँ न बरु एकपल्ट।
तातै आयो यार बाइक त।
यो तातो रहेछ।
लुकाइदिउँ अनि माथि जाउँ न। अनि
होइन, थाहा पाइहाल्छ नि।
लाउ त लौ, लाउ न यो लाउ त, म राख्छु बाइकमा भिडियो गरौँ। उतापट्टि लगाएर राख्नु ल, कहाँ लगाएर राख्ने?
उता उता कुनामा चाहिँ राख्यौ न, त्यो त आँखा जाँदैन नि त हतपत।
यतैबाट आयो भने त ल्याङ हुन्छ नि।
त्यताबाट आउने बाटै छैन त।
ठाउँमा राख्नु न।
कुन चाहिँ राखापनले चलायो भनेर भन्ने होला। कस्तो कराएको यार यो पाङ्रा। यो पाङ्रा फेर्नुपर्ने। ए यस्तोमा त नलग्थ्यो यार।
ल बुढोले हाम्रो साथीको बाइक लुकाउने, यहीँ बस्यो बाबा तिमी होइन त?
कुन चाहिँ म मर्छु। ओइ जाउँ म, ओइ दाईहरूको छुट्टी हुने बेला भयो यार।
दाइको बाइकै लुगाइदियो हामीले। ल
भन्छ त आज कुदाउनै मिलेन त यार।
किन कुदाउनु मिल्छ हो त्यस्तो? लामाले उल्सन राइड त लिएर गयो त्यस्तोमा।
होइन नि यार, रिक्स। यो चेन फेरि कति जस्तो पर्छ तिमीले बुझ्यौ होला नि।
20,000।
नेपाली 20,000?
अँ जाउँ जाउँ जाउँ, हामी नथाहा भए जस्तो गरौँ, तिमीलाई हामीले देखेकै छैन।
ल
ल
20,000 त्यो टायर 20,000, 40,000।
ल माथि गएर भेट्छौँ है त।
चुपो लागेर त्यहाँ बसौँ ल।
दाईहरू चाहिँ तल बाइक खोज्नु जानुभएको छ होइन, तर बाइक हामीले देखेर आइसक्यौँ, तर मैले चाहिँ दाईको बाइक पनि लुकाइदिइसकेँ कि, त्यही भएर let's see the reaction guys है कस्तो हुन्छ। हाम्रो बाइक चाहिँ यहीँ बाहिर छ, खोली ढोका खोली, सिम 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 सिम। हाम्रो चाहिँ ऊ यहीँ बाहिर छ है, त्यहाँ देखिरहेको छ। तर खासै चाहिँ होइन रहेछ है, बाइक चाहिँ आइसक्यो है।
ओरिजिनल परेन एक्रोपोविक।
यार त यो साउन्ड त होइन नि त यार, त्यो ठग रहेछ यार त्यो केटी यार, तँलाई पख विवेकले जाने।
तँलाई नचलाउन आफ्नो बाइक। हेलमेट चाहिँ लगाएको कान्छ।
मेरै बाइक हो र जस्तो भइरह।
त्यो हेलमेट चाहिँ कसले,
कस्तो साउन्ड आएको चेनबाट।
ओ चेनबाट त कस्तो आएर
त्यो हेलमेट नै टक्कै मिलाएर कसको हेलमेट हो हुन चाहिँ त्यो थाहा छ?
त्यसकै हो।
त्यो त चेन अहिले चुट्छ होला यार त्यो।
अहिले मैले गर्दा त्यस्तो सुनेको थिएँ।
सुनेको थिएँ नि, सबले गर्दा सुनेको थिएँ।
अँ तैँले गर्दा पनि सुनिरहेको थिएँ, त्यही भएर त।
त्यो चेन फेर्नुपर्छ, लास्टै रहेछ, लुज रहेछ नि।
अब पैसा छ अरे अलिअलि फेर्ला नि,
मेरोभन्दा गइ गइ गुज्रेछ यार चेन त यार। त फेरि हाम्रो अर्को राइडर फेरि को हुन्?
जो भयो नि रेस्पेक्ट।
आमा आमा जाउँला कि यसो घुमाएर आउँला यार। यसलाई चाहिँ खै खासै पावर भयो जस्तो, खै खासै पावर भयो जस्तो लागेन है मलाई। मेरो जतिको त खोइ छैन, खासै पावर छैन यार, मेरो जति बाइकको चाहिँ पावर छैन है। तर R3मा त झन् हुनुपर्ने खै, तर यसमा किन भएन? तर बवाल, तर चलाउनु चाहिँ मजा आउँदैछ, निहुरेर चलाइरहने होइन। अब म त नेकेड चलाएको बानी नि त, त्यही भएर मलाई चाहिँ अलिकति गाह्रो हुन्छ यो बाइक। तर नर्मल्ली चलाउने मान्छेहरूलाई चाहिँ, यस्तो स्पोर्ट्स मनपर्ने मान्छेहरूलाई चाहिँ राम्रो हुन्छ यो बाइक। अब ऐना पनि छैन, कताटी हेर्ने यार, अब अगाडिबाट फर्काउनु पऱ्यो। ए यसको त यो यहाँ त फेरि गाडीहरू हेर्नु न, यस्तो हुन्छ क्या, सब 101 गाडीहरू क्या। आम्माम हेर्नु न ल, ओए सब 101 छ यार। आम्मामा म त बाइकको तारिफ गर्ने मान्छे, बाइक के अरे गाडीको पो तारिफ गरेर बसेको छु यार। राम्रै छ तर यो बाइक ओए कर्नरिङ, ओए कर्नरिङ हान्न चाहिँ मजा आउँदो रहेछ यार। कर्नरिङ हान्न चाहिँ मजा आउँदो रहेछ यो बाइकमा। ल है ल गाइज, अब हामी चाहिँ यहाँबाट गङ्गोली निस्किन लागेको होइन, सानो राइडमा। ओहो समात है समात। त्यो साउथ राइडरले हेर्नु त यहाँबाट पछाडिबाट, आहा ल कस्तो खतरा देखियो केटाहरूले। जाउँ जाउँ जाउँ। है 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 यस्तो छ है, यस्तो छ केटाहरूले। गङ्गेली है गङ्गेली, अस्ति हामी गङ्गेली यहाँ हाम्रो कोलाबोरेसन हुँदा टिम केएन र नेपालिज बाइकर्सहरूसँग आएको थियौँ होइन। त्यो पछि चाहिँ म सायद गङ्गेली होइन एकचोटि आएको थिएँ यत्तिकै काम परेर, अनि सेकेन्डचोटि हो त्यो पछि चाहिँ यहाँ आएको। सो आज चाहिँ खासै रमाइलो छैन है, त्यस्तो मान्छेहरूको त्यस्तो भिडभाड छैन नि त, त्यही भएर, नत्र गङ्गेली चाहिँ एकदम। है हामी चाहिँ यहाँबाट अब एउटा सानो राइडमा निस्किन लागेको ओरुक्दोतिर होइन। अनि लामाको चाहिँ फोनै हराएछ कि, फोन हराएको कारणले अब फेरि त्यहाँ एउटा जिएसमा एउटा मान्छेले पारेछ कोरियनले, त्यहाँ लिन जान लाग्यो। हजुर
कन्टेन्ट भेट्यौ भने फोनवाला।
फोन हराएको कन्टेन्ट ल, फोन हरायो भनेपछि फटा, फोन हरायो, फोन हरायो भनेपछि। हजुर ब्लग भइरहेछ। ल है हामी चाहिँ अब निस्क्यौँ, पहिला लामाको फोन लिन जान्छौँ, अनि त्यहाँपछि चाहिँ हामी फारो ओरुक्दो राइडमा जान्छौँ है त केटाहरूसँग टक्क लगाएर।
हाम्रो चाहिँ मोबाइल पायो, मोबाइल पायो फाइनली। यो कोरियन सुटोले
सरले अफ गर न एकछिन, अरूलाई डिस्टर्ब हुन्छ।
हाम्रो ब्रदरले ल्याएर राखिदिनु भयो रहेछ, धेरै धेरै धन्यवाद है तपाईँलाई। नो हमसामिन्त।
कहाँबाट जाने होइन?
सो है गाइज, तर एउटा नोटिस है, तर कस्तो भन्दाखेरि चाहिँ हाम्रो साउथ राइडर ग्रो भइरहेको छ। अब आज पनि बाइक आयो, लगातार बाइक आउँछ, भोलि पर्सितिर नै आउन इन the future है, फ्युचर डेमाहरू आउन सक्छ झन् बाइक है। तर मलाई चाहिँ के चाहिएको छ भने अब साउथ राइडरमा चाहिँ एउटा लेडी राइडर भइदियो हुन्थ्यो जस्तो, एउटा दुई तिनवटा जति भयो भने के लेडी राइडर भइदियो हुन्थ्यो जस्तो लागिरहेको छ कि। किनभने लेडी राइडर भएपछि हाम्रो अब कम्युनिटी पनि बुस्टअप हुन्छ नि त। जस्तै अब धेरै राम्रो हो कि लेडी राइडर भएको चाहिँ होइन। नेपालमा चाहिँ अब केटीले बाइक चलायो ह्यान त्यान ह्यान त्यान भन्छन् होला होइन, तर यहाँ चाहिँ we respect है, we respect a lot. So तेल हाल्नुपर्ने हुन्छ अब साउथ राइडरलाई। ओ ए अगाडि त अर्कै पो रहेछ नि। ल है गाइज, हाम्रो चाहिँ अब यहाँ भिडियो सुट रेडी भइसक्यो। बाइकहरूको टक्क लाइन, ओहो यहाँ त खतरा देखिएको रहेछ।
ओ यो एङ्गलबाट हेर, भवि भाइले, ओए भवि भाइको एङ्गलबाट हेर न।
ओए होइन बबाल आउँदो रहेछ कि यहाँबाट बाइकहरू है, टक्क लगाएर।
जे जे खिच्यो नि खिच न।
ओइ
लाउ न, खिचिदेऊ न एउटा रोक ल भिडियो।
खिच न, हाम्रो यहाँ केटाहरू सबै साउथ राइडर्स है।
भात नि खाएको छैन र कश्मिरी भात खानु कपाल दुई दिन।
अँ भने
कहाँ कश्मीर हो त, हाम्रो त छुट्टै छ नि यो पर्सि, हो कि होइन?
तिमीहरू जे पाए त्यही भात खान्छौ, हामी कश्मिरी अन्डा बनाएर भात खान्छौँ।
बवाल मजा आएको छ है आज। यहाँ इन्सिडेन्ट पनि रमाइलो भयो। सुसन दाइसित त एक्सपिरियन्स सुन्नु पऱ्यो। दादा कस्तो भयो तपाईँलाई?
भ्लगमा क्याप्चर भयो भने
दामी भयो।
कस्तो त्यो बेला गोप्रो अफ भयो चाहिँ खासमा म
हामी जे BMW भने BMW हुँदो रहेछ। तिमीहरूलाई मैले टपेँ, लास्टमा बम्परमा चाहिँ म अलिकति हल्लिएको थिएँ।
त्यो नि त्यही भएर अस्ति नि मैले टिएन भ्लग्सलाई टपेँ
अब मेरो सोचेर, अब मेरो सोधेर उसको आफ्नो एक्सप्रेसन दिन्छ।
होइन, त्यो अब भन्नु पऱ्यो नि त, म्याच भएको एउटै ठाउँमा तपाईँ र ब्याजले मलाई यहाँ आएर भनिसकेको थियो तिम्रै ठाउँमा गएँ दाइ भनेर। अनि
जे होस् तर दामी हो है।
ए दामी हो, तर त्यो भ्लग क्याप्चर भएन, तर लास्ट बवाल भएको दाइ एक्सपिरियन्स। त्यो पछि कस्तो भएर दाइ?
त्यो पछि चिर्र भयो एकछिन, त्यो हुन्छ नि त्यो लाइक
जिरिङ्ग त्यो रौने।
गुजबम्स भन्छ नि, बाँच्यो भने जस्तो लाग्यो। अनि पछाडि हेरेँ फेरि यो नयाँ हाम्रो फुच्चेको विवेकको बाइकै आउँदैन। अनि फेरि दिमाग त्यहाँ स्ट्राइक गयो क्या। अब चारजना बत्या थियो नि त, अनि ब्याक गएर फेरि टक्क लाएर हेरेको आइरहेको रहेछ बिस्तारै साइकल पारामा।
हाम्रो चाहिँ बवाल एक्सपिरियन्स भयो, भिडियो ट्याक्कै क्याप्चर भएन, बट ल एकछिन सिनेमेटिक गरेर भेट्छौँ है त। ल ए क्यामेराम्यान हेर त, कुन सर्ट हो त दाइले कता ऊ त कता कि दाइले कताको खिच्नु भयो हेर्नु पऱ्यो एक बेर। यस्तो सुताइ सुताइ त कहीँ थिएन त्यो। ए बाइककै रहेछ है, बाइककै रहेछ धन्न। दाइ त फेरि सुती सुती कता कता खिच्नु हुन्छ फेरि।
मेरो अनुहार चाहिँ ब्लर हालिदेऊ ल।
त्यो जापानिज उयो जस्तो हो।
हाम्रो साउथ राइडरको बाइक चाहिँ हेर्नुहोस् है तपाईँहरू। ल आज हाम्रो R3 आज नयाँ भर्खर आएको, अनि हाम्रो चाहिँ टिएन भ्लग्सको डुक 390, अनि सुशान्त जङ भ्लग्सको चाहिँ BMW G310, अनि राइड विथ जङ्गेको चाहिँ MT-03, हाम्रो मनिष दाईको भेस्पा, अनि R3को चाहिँ हाम्रो लामाको चाहिँ R3। ल यही हो। ल
यता जङ्गेलाई पनि।
ल ल
ल जङ्गेलाई नि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। चुप्प खाइदिउँ न ल।
केटाहरूले हुइले हान्ने र। ल है त, ल ल ल मेरो मानी, मेरो मानी, ल केटा 1 2 3 गो। ओए अब
ए नफेक न मेरो यहाँ।
हान न कस्तो, ओए ल बवाल रमाइलो भयो। यहाँ हेर्नुहोस् त, यहाँ के छ यो पढ्नुहोस् त। राई ए यताबाट देखिन, यताबाट पनि देखिन, कताबाट देखिन्छ। राइड विथ जङ्गे। सब्सक्राइब गर्नु पर्ने त अनि यति हेरेपछि। ल अन्त केटाहरू ल बवाल देखेछ है त केटाहरूलाई होइन। ल।
Like you, be strong to hold the powers of The sun. To dream, believe in strength. Now I'm the only one, only one. I was an ordinary boy until I broke the rules, my life destroyed, my life destroyed. Until I walk awake, scream my mind, I shout, the ground shakes. How much can I take? My mind will break. Will it break? Can I take? Can I be your superhero? Superhero. Can I be your superhero? Superhero. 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 Fly away. It's the first time of today. Today. To dream, believe. You are the strength, you're all I need. Need, need. Oh, gonna give it a shot. Only one of me to shield you all from the enemy. You're a superhero. You're a superhero.
ल है केटा, हामी चाहिँ यहाँ साथीको घर आइसक्यौँ। अब ब्याचको घरबाट अलिकति त्यो यामामा नयाँ आज किनेको बाइकमा चाहिँ अलिकति तेल हालेर अनि साथीलाई छोडेर अनि हामी चाहिँ घर जान्छौँ आफ्नो। ल त्यति बेलासम्म स्टे सेफ गाइज। ल आजको भ्लगलाई यहीँबाट इन्डिङ गर्न चाहन्छु। सब जो जसले जता जताबाट हेर्दै हुनुहुन्छ हजुरको स्वास्थ्य राम्रो होस्। ल साथी तिमीले आज इन्डिङ गरिदेऊ नि त भ्लग, इन्डिङ गरिदेऊ नि त vlog.
हजुर। Love you guys, Ride with जङ्गेलाई सबैले सब्सक्राइब गर्नु होला, धेरै माया गर्नु होला।
चुप्प है।